चाहिने नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ। अनि देशमा लोकतन्त्र ल्याउनका लागि बलिदान दिएर आएका, सङ्घर्ष गरेर आएका, जेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका, आफ्ना अङ्ग परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेका छ, सबलाई चोर भनेको छ। अलिकति शरम हुनु पर्दैन? जसले देशका लागि बलिदान गरेका छ, देशका लागि अङ्गभङ्ग भएको छ, हिजो तानाशाहीका विरुद्ध लड्दाखेरि अङ्गभङ्ग भएको छ, परिवारका सदस्य गुमाएको छ, काखो छोराछोरी गुमाएको छ, आमा बाबु गुमाएको छ, टुरा टुरी हुनु परेको छ, श्रीमान गुमाएको छ, श्रीमती गुमाएको छ, हात गुमाएको छ, खुट्टा गुमाएको छ, स्वास्थ्य बिगारेको छ, आर्थिक अवस्था डामाडोल बनाएको छ। त्यसरी डेमोक्रेसी ल्याएको नेताहरू पार्टीहरूलाई अपमान गरेको छ, तथा नाम बोलेको छ, कुसंस्कार कुसंस्कृति असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने बाँड्ने तरिका हो, भणुवाहरूको तरिका हो। त्यसकारण यस्ता भणुवा तरिकासँग हामी सतर्क हुनुपर्छ, एकजुट हुनुपर्दछ। पार्टी बिना नीति कसको मान्ने? ल भोलि सबै स्वतन्त्र जम्मा भए अरे मेचीदेखि महाकालीको कसको नीति मान्ने त? पार्टीको नीति त छैन त्यहाँ। कुन चाहिँको घोषणापत्र मान्ने? घोषणापत्र त कसैको हुँदैन। अनि के लिएर के कार्यान्वयन गर्छ उसले? यो कार्यान्वयन गर्छु भनेर त आएको हुँदैन। अर्थात् यो हुने कुरा होइन। भ्रम फिजाउन खोजिएको छ, युवाहरूलाई बर्गल्याउन खोजिएको छ। त्यसकारण म युवाहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो भविष्य, हाम्रो जस्तो देशको भविष्य अन्धकारमा पार्न अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू हुन सक्छन्, चलखेल हुन सक्छन्। यस्ता कुराहरूसँग हामी सतर्क हुनुपर्दछ र खास गरी नयाँ पिँढी सतर्क हुनुपर्दछ। अनि बुझ्न पर्छ, हरेक कुरामा बुझ्न पर्छ। युवा भनेर एकै दिनमा मेसी हुन्छ, एकै दिनमा अर्को एउटा खेलाडी रोनाल्डो हुन्छ, एकै दिनमा कोही केही भइहाल्छ, युवा हुँदैमा हुन्छ। अनि एकै दिनमा अब सचिव, मुख्य सचिव, प्रधान सेनापति सबै युवा भएपछि भइहाल्छ, त्यसको सिलसिला हुँदैन। सेन्टिमेन्टल कुरा गरेर हुन्छ। युवा भएपछि एकैचोटि पिएचडी गर्छ, सिँढी सिँढीबाट जाँदैन। सेन्टिमेन्टल कुरा गरेको छ। र राजनीति भनेको खेलवाड जस्तो, खास गरी यी इमान नभएका नेताहरूले यस्तो बनाएको छ अहिले। अर्को एउटा के चलाइदिएको छ भने सबै पार्टी उस्तै हो, त्यो एउटा भुइँया चलाइदिएको छ। सबै पार्टी उस्तै हुन्छ, सबै नेता उस्तै हुन्छ। अनि आफ्ना नेताहरू बिग्रिए भनेर, आफ्ना नेता भ्रष्ट भए भनेर सबै उस्तै हुन् भनेर हल्ला चलाएको छ। त्यो कुरासँग हामी सतर्क हुनुपर्छ। म दावा साथ भन्छु, एमाले माथि फजुल आरोपहरू लगाउने गरिएको छ। एमाले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचार मुक्त समाज बनाएर स्वच्छताका साथ अगाडि बढ्ने। कसैले कहीँ तलमाथि गरेको, स्वच्छता नअपनाएको देखो पायो एमाले भने पनि कारवाही गर्छ। पङ्क्तिलाई बर्गलाइराखेको छ। पार्टी बिना दुनियाँ चलेको छैन, कहीँ चलेको छैन। नेपालमा यस्तो हावा चलाइदिएको छ कि पार्टी चाहिँदैन, पार्टी होइन। अमेरिकामा पार्टी चाहिन्छ, बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चिनमा चाहिन्छ, जापानमा चाहिन्छ, भारतमा चाहिन्छ, पाकिस्तानमा चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनका लागि। यहाँ चाहिँ अनि फेद्न टुप्पोका कसले कसले, अनि हरेक नागरिक स्वतन्त्र छँदैछ त। स्वतन्त्र भनेर एउटा हुइयाँ चलाएको छ। एका ठाउँमा अपवादको रूपमा आउनु एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान त्यो सञ्चालन हुन्छ कहीँ? अब अहिले त